म बोल्ने
आज वैशाख 11 गते दिन म जन्मेको दिन रहेछ, मलाई भने थाहा थिएन। अलिक पहिला पहिला मनाउँथ्यो, एक दिन अलिक बिचमा मनाएको थिएन। हिजो राति किडन्याप शैलीमा गेटबाटै पकेर फ्यामिलीले मनाइदियो।
भएन तेरो
हिजो सम्झायो फ्यामिलीले, मेरो वाइफ, बहिनी, जेठान छोरोहरूले सम्झायो। फेरि आज सुतेर बसिरहेको थियो, मेरो साथीहरू दाईहरू, आदरणीय मेरो साथीहरू दाईहरू सबैजना, अब बलविक्रम दाई, कल्पना साउद, विनय न्यौपाने, सरिता गुरुङ दिदी, अस्मी लामा अनि मिन गुरुङ दाजु, हाम्रो कृष्ण लामा भाइ, सपना नानु सबै आएर आज सम्झाइदियो मलाई होइन। एकदमै आभारी छु म यो यहाँहरूको माया ममता होइन, सद्भावनापट्टि एकदमै आभारी छु। यहाँ साथीहरूले मलाई के ल्याइदियो रहेछ है, म खोलेर हेर्छु अब। सबैजनाले हेरिदिनु होला, क्यामेरा यता फोकस गरिदिनु होला। म यहाँहरूलाई सबैलाई देखाउन चाहन्छु
तिम्रो बाबालाई के गिफ्ट ल्याइदिएको रहेछ?
है।
संसार
मलाई जहाँसम्म लाग्छ यो टिभी हुनुपर्छ क्या होइन।
हल्का
वर्ल्ड कप आउँदैछ नि त अब, म एकदम फुटबल प्रेमी होइन, एकदम फुटबल प्रेमी म, त्यही भएर साथीले मलाई टिभी ल्याइदिएको छ।
एलइडी
के भन्छ ल? 1 2
एलइडी हो क्या?
एकदम अप्ठ्यारो भइरहेछ है,
कसरी हेरौँ यो?
खोल्नलाई गाह्रो भयो।
3।
ओहो, टिभी खुट्टा वाला टिभी हो क्या?
ल ताली ताली बजाउनु साथीहरू प्लिज।
त्यो खोलेर त्यो के खोलेर तपाईँले माथि लिनु क्या हातमा।
छोड्दैन उसले भन्छ।
अनि त्यो त बोल्नु नहुने अब।
लु
वाउ, सबै साथीहरूलाई,
ताली बजाउने बाबु, ताली बजाउने। हाम्रो निश्चल दाइ चाहिँ ड्युटी टाइममा आउने थाहा नभएको भएर घडी ल्याइदिएको। आजदेखि दाइ टाइममा ड्युटी आउनुहुन्छ, हामीलाई यो चाहिँ एकदम विश्वास है।
यता यता यता।
अब सही टाइममा चाहिँ आजबाट ड्युटी गर्नुहुन्छ होइन।
अब सही टाइममा इमान्दारी सही टाइममा।
यो कलाकारहरूको माया कस्तो लागिरहेछ भाइ तपाईँलाई?
एकदम दाइ, एकदम हृदयदेखि कुन शब्दले धन्यवाद दिउँ मेरो साथीहरूलाई र आदरणीय दाइ दिदीहरूलाई, कुन शब्दले धन्यवाद दिउँ, त्यो शब्द नै छैन। एकदमै खुसी छु है,
म एउटा कलाकार फिल्ममा चाहिँ भिजेको एकदमै राम्रो चाहिँ गरेँ मैले भने जस्तो महसुस भइरहेको, कस्तो के छ तपाईँको?
एकदम दाइ। मैले खासै त्यस्तो गरेको छु जस्तो लाग्यो, तर आजको दिनहरूसम्म आइपुग्दाखेरि यति माया ममता पाउँदाखेरि साँच्चै नै मैले साथीभाइ कलाकारितामा केही गर्न नसके पनि मैले साथीभाइको लागि चाहिँ एउटा साथी कमाएको महसुस बटुलेको छु दाइ।
दाइले झ्याउमा हालिहाल्नुहुन्छ अहिले युट्युबमा।
एकदमै धन्यवाद हुन्छ सम्पूर्णलाई।
ल thank you भाइ। फेरि पनि तपाईँलाई जुन छ नि अब जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु हाम्रो कलाकार युनिटबाट तर्फबाट होइन। सम्पूर्ण साथीले केही आफ्नो आफ्नो भनाइ केही राख्नुहुन्छ यहाँहरूले?
सबैले happy birthday to you.
Happy birthday ताली बजाएर साथी। ल thank you so much.
ह्याप्पी Birthday.
फेरि फेरि आगामी साल पनि यसरी नै एकदमै राम्रो तरिकाले चाहिँ मनाउने जुन छ नि अवसर जुरोस् भन्ने शुभकामनाको साथ मेरो प्यारो भाइ केही भन्नुहुन्छ अरू केही?
एकदम एकदम सब
देश विदेशबाट धेरै साथीहरूले हेरिराख्नु भएको छ तपाईँको यो जुन चाहिँ भिडियो, के भन्न चाहनुहुन्छ
हजुर। यहाँहरू सबैलाई पनि अब के भन्छ, विदेशमा आउने साथीहरूलाई होइन, अब नयाँ भर्खर यो नयाँ वर्ष प्रवेश गर्यो नेपाली होइन, भर्खर यो आज 11 गते गइरहेछ, यहाँहरूलाई ढिलै भयो नि विजयादशमीको के अरे नयाँ वर्षको शुभकामना।
नयाँ वर्षको?
र नेपालमा आउने साथीहरूले अब चुनाव नजिकै छ, एउटा हाम्रो के अरे राम्रोलाई हाम्रोलाई नहेरिकन राम्रोलाई चुनिदिनु होला र अब देशलाई हामीले अलिक फड्को मार्नुपर्छ। सबैलाई चुनावको शुभकामना।
ल thank you so much. ताले ताले।
लास्टमा ऊ हाल्नुपर्छ के?
हुन त म यो कलाकारिता लाइनमा भर्खरै सिक्दैछु होइन, अझै सिक्न धेरै बाँकी छ, एक फुड्कुला पनि पार गरेको छैन। तर यो कलाकारिता लाइनमा लागिराख्दाखेरि आज जुन साथीभाइहरूले यहाँ मेरो रुमसम्म आएर, म बसेको ठाउँसम्म आएर यति धेरै माया ममता देखाइदिनु भएको छ, अझै केही यो लाइनमा मेरो केही जिम्मेवारी थपेको हो कि महसुस बटुलेको छु। र मैले कलाकारितामा के गति, मैले कलाकारी लाइनमै के गर्न नसके पनि मैले साथीभाइ कमाएको पनि एउटा महसुस गरेको छु। र सम्पूर्ण यहाँ आउने मेरो आदरणीय दाइ दिदी साथी सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। र अन्त्यमा जाँदै गर्दाखेरि यो बलविक्रम युट्युब च्यानललाई पनि सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
Thank you so much.
बस बस बस।
आज वैशाख 11 गतेको दिन बहुप्रतिभाका धनी भन्न रुचाउँछु। मेरो प्यारो भाइ गायक निश्चल मगरको आज जन्मदिन परेकोले हामी कलाकार टिम यहाँलाई जन्मदिनको एकदम शुभकामना दिनको लागि उहाँकै निवासमा हामी उपस्थित छौँ र प्यारो भाइ निश्चललाई मनले आँटेको कुराहरू पुरा होस् र गायन क्षेत्र पनि अझै एकदम राम्रो गाउनुहुन्छ, अझै पनि प्रगति गर्दै जाउन् भन्ने हामी कलाकार टिमको तर्फबाट उहाँलाई उत्तर उत्तर धेरै धेरै जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। Thank you so much.